नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आजको भिडियो पनि मेघा घिमिरे बहिनीको सहयोगको लागि छ है। यहाँहरू धेरै नेपालीले पठाउनु भएको रकम जुन चाहिँ तात्तातो खबरमा पठाउनु भएको थियो, त्यो रकम आज हस्तान्तरण हुँदैछ र मेघा बहिनीलाई के कति रकम सङ्कलन भयो त, उहाँको उपचार कतातिर जाँदैछ त, र अहिलेसम्म कतिजना नेपाली मिलेर चाहिँ उहाँलाई कति लाख रुपियाँ सहयोग भइसकेको छ, यो सबै अपडेट म आजको भिडियोमा लिनेछु। भिडियोलाई लाइक गर्न नछुटाउनु होला। जुन चाहिँ धेरै संसारभर छरेर रहनुभएका नेपाली धेरैले तात्तातो खबर हेर्नुहुन्छ, जसमा मेघा घिमिरेको भिडियो हेरिसकेर उहाँहरूले पठाउनु भएको छ रकम। त्यो रकम चाहिँ कुन कुन देशबाट आएको छ, कसले पठाउनु भएको छ, सबै हामी आजको यो भिडियोमा खुलाउनेछौँ। र यहाँहरूले चाहिँ भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, किनभने तपाईँले लाइक गरेर, तपाईँले कमेन्ट गरेर ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, किनभने यो भिडियो धेरैसम्म पुग्न जरुरी छ। र यो रकम हस्तान्तरण भने यहाँहरूले आज तात्तातो खबरको टिमबाट हुनेछ। धेरैले भाग्य न्यौपानेलाई मात्रै चिन्नुहुन्थ्यो, को को हुनुहुन्छ त भाग्य न्यौपानेलाई सपोर्ट गर्ने, सबै आज चिन्नुहुनेछ। भिडियो पुरा हेरिदिनु होला, लाइकको कमी नहोस्, कमेन्टको कमी नहोस्, सेयरको कमी नहोस्। र यो रकम के कति छ भन्नुभन्दा पहिले कहाँबाट के कति रकम आएको छ, कसले पठाउनु भएको छ, को को सहयोगी मनहरू हुनुहुन्छ, ती सबै सहयोगी मनहरूको नाम म सुरुवातमा भन्नेछु। त्योभन्दा पहिले अलिकति मेघा बहिनी र उहाँको मम्मीसँग कुराकानी गर्नेछु। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ नानी खबर?
ठिकै छ हजुरको?
ठिकै छ। म त बिमारी छु नि, फेसबुकमा देखेन
देखेको।
एकदमै रुगा खोकी प्लस ज्वरो है, बोल्न पनि गाह्रो भइरहेछ आज घाँटी दुखेर है। के छ नानीको चाहिँ सबै ठिक छ?
हजुर, मेरो ठिकै छ।
ठिकै छ है। काठमाडौँमा चिसो बढेको छ है आज।
हजुर, पानी परिरहेछ।
के छ पछिल्लो समय सहयोगको के कस्तो हुँदैछ?
हजुर, सहयोगको चाहिँ आइरहेछ अलिअलि, पहिलेको भन्दा अलिक कम भइरहेछ हजुर।
अलिक कम आएको छ। उतापट्टि मम्मीलाई सोध्छु कस्तो भइरहेछ अहिले पछिल्लो समय चाहिँ तपाईँलाई? अब जुन छोरीको अवस्थालाई लिएर काठमाडौँ आउनुभएको थियो, मिडियाहरू धेरैले सपोर्ट गर्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई खुसी लागिरहेको छ होइन। तात्तातो खबरलाई गर्ने भाग्य न्यौपाने भाइलाई धेरै धेरै धन्यवाद होइन, यहाँसम्म ल्याइदिनु भयो।
हजुर
र म 3 वर्षसम्म बसेर बाहिर निस्किन नसकेकोलाई सबैतिर, सबै नेपालीतिर देश विदेश पुर्याइदिनु भएकोमा।
हजुर
र अहिले ठिकै छ होइन, आइराखेको छ, अब हात लाग्छ भन्नुभएको छ।
हजुर।
अनि हिजोसम्म गरेर 22 लाख
22 लाख रुपियाँ थियो है।
भएको छ।
आज केही रकम हुनेछ र धेरै चाहिँ मलाई पनि भन्नुभएको छ मेघा घिमिरे बहिनीको लागि हामी रकम उठाइरहेको छौँ है भनेर। विदेशमा बस्नुहुने धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विशेष गरी विदेशबाटै धेरै रकम नेपालमा उठ्छ, विदेशमै परेका समस्याहरूलाई धेरै नेपालीले सपोर्ट गरिदिनुहुन्छ। र मेघा घिमिरे भन्ने बित्तिकै यहाँहरूले विराटनगरको करेन्ट लागेर हात गुमाएकी नेपाली चेली, उहाँको पनि दुर्भाग्यवश कृष्ण ओलीको जसरी नै हात गुमेको छ र उहाँको पनि सपना हात लाउने भनेर धेरै नेपालीले सपोर्ट गरिराख्नु भएको छ। र तात्तातो खबरमा पनि धेरै रकम पठाउनु भएको छ, जुन आज यो रकम हस्तान्तरण हुँदैछ। कसले पठाएको हो उहाँहरूको नाम सुरुवातमा म भन्छु र बाँकी कुराकानी गर्छु। बहिनीको उपचार कतातिर जाँदैछ र तात्तातो खबरको टिमको चिनाजानी हुन्छ है आज, यो पनि भिडियो पुरा हेरिदिनु होला। र म सुरुवातमा अलिकति नामै भन्छु है, सहयोगीको नाम भन्छु। यसरी डायरीमा टिपेर राख्नु भएको छ कसले कहाँबाट कति रकम पठाउनु भएको भन्ने कुरा। तपाईँको नाम छुट्यो भने त्यो हामीलाई म्यासेज गर्नु होला। फेसबुकमा भाग्य न्यौपाने सर्च गरेर भाइ मेरो नाम त छुटेछ त भन्नुभयो भने हामी कहाँनिर चाहिँ छुटायौँ त त्यो कुरा खोजेर अर्को भिडियोमा समेट्नेछौँ। र आजको मेघा घिमिरेको लागि तात्तातो खबर र भाग्य न्यौपाने, कमल प्रसाद न्यौपाने, गोविन्द भण्डारी, गणेश भट्टराईको नाममा आएका रकमहरू के कस्ता छन् त, को कसले पठाउनु भएको छ त्यो म अलिकति सरस्वती भन्नेछु र यहाँहरूले भिडियो पुरा हेरिदिनु होला। स्वदेश अनि विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीले जो मेघा घिमिरे बहिनीको अवस्थालाई देखेर पठाउनु भएको रकम आज हस्तान्तरण हुँदैछ तात्तातो खबर मार्फत। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, ती सहयोगी मनहरू कुन देशमा, धेरै देशमा हुनुहुन्छ, उहाँहरू कोही ड्युटीमा हुनुहुन्छ होला, कोही के अवस्थामा हुनुहुन्छ होला, उहाँहरूसम्म पुगोस् यो भिडियो। जसले हेर्नुहुन्छ सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, उहाँहरूसम्म पुर्याइदिनु होला, किनभने उहाँहरूले रकम पठाएको कुरा चाहिँ यहाँ हस्तान्तरण भयो है तात्तातो खबर मार्फत भन्ने भिडियो हेर्न नपाउन पनि सक्नुहुन्छ। धेरैले सब्सक्राइब नगरेर भिडियोहरूको नोटिफिकेसन पनि पाउनुहुन्न, किनभने सब्सक्राइब गर्नु त्यही भएर पनि हामी सब्सक्राइब गरेर जोडिनु है भन्छौँ। त्यस कारणले र यहाँहरूलाई लाइक कमेन्ट सेयर गरेर पनि रिकमेन्ड हुन्छ, उहाँहरूसम्म पुग्छ भिडियो, त्यो पनि गरिदिनु होला। र मेघा घिमिरेलाई कहाँबाट के कति रकम आयो त म त्यो भन्दैछु, नाम अलिकति एकछिन सुनिदिनु होला र उहाँको उपचारको बारेमा पनि कुराकानी गर्छौँ। तात्तातो खबरको टिमको पनि चिनजान हुनेछ भने कहाँबाट रकम आयो भने अमेरिकाबाट रोहित रिमाल र उहाँहरूका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अन्य पीडितलाई पनि पठाउनु भएको छ भने मेघा घिमिरे पनि त्यही रकमबाट 10,000 छुट्याएर चाहिँ मेघालाई पनि दिनु है भन्नुभएको छ। कृष्ण भट्टराई, रोहित रिमाल, लोक रिमाल, पौल रिमाल, डम्बर बस्नेत, कला बस्नेत, अम्बिका भट्टराई र लच्ची चम्लगाई उहाँहरूले मिलेर बहिनीको लागि पनि 10,000 पठाउनु भएको छ भने हरिकाजी लगायत अन्यको लागि पनि पठाउनु भएको छ। उक्त अन्य भिडियोहरू पनि हेर्नुहोला। त्यसै गरी गौमती रोका र उहाँहरूका साथीहरू मिलेर बेल्जियमबाट पठाउनु भएको छ 27,111 रुपियाँ। उहाँहरूको साथीको नाम मैले स्क्रिनमा राखिदिएको छु। 11जना 12जना साथीहरू मिलेर उहाँहरूले पनि मेघा घिमिरे बहिनीको अवस्थालाई उहाँहरूको छिटै हात लागोस्, उहाँको पीडालाई केही न केही कम गरोस् भनेर बेल्जियममा रहेर त्यसरी पठाउनु भएको छ। दिदीहरूलाई पनि धेरै धन्यवाद। र त्यसै गरी गायत्री गौरी क्यानाडाबाट उहाँले 12,433 रुपियाँ पठाउनु भएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूका परिवारलाई, आफन्तलाई जो जो मिलेर पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नरेन्द्र तामाङले 7,010 रुपियाँ पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी विक्क बहादुर विष्टले मलेसियाबाट मेघा घिमिरे र बुद्धिमान कुँवरको लागि 1-1 हजार रुपियाँ पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी आशिष राई, बिना राई, बुद्धि तामाङ, गणेश घिमिरे, अमृता महाङ्बो लिम्बू मिलेर 9,328 रुपियाँ पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी कृष्ण देवान जो युकेमा हुनुहुन्छ उहाँले 10,000 रुपियाँ चाहिँ मेघा घिमिरे बहिनीको उपचारको लागि भनेर पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धनबहादुर पुन मगर उहाँले पनि 3,000 रुपियाँ पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी बमबहादुर थापा जसले चाहिँ हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि पनि पठाउनु भएको छ, जसमा 3-3 हजार रुपियाँ रहेछ। मेघा बहिनीलाई आज 3,000 हस्तान्तरण गरिँदैछ भने अन्य भिडियोमा उहाँको अन्य रकम पनि हस्तान्तरण गरेको आउनेछ। त्यसै गरी गङ्गामान थापाले चाहिँ 1,000 पठाउनु भएको छ। त्यसै गरी गङ्गा प्रधान जो युएसएबाट हुनुहुन्छ उहाँका 12जना साथीभाइ मिलेर चाहिँ 25,200 रुपियाँ पठाउनु भएको छ। गङ्गा प्रधान र अमेरिकामा बस्नुहुने उहाँका साथीभाइ, आफन्त, इष्टमित्रहरूलाई पनि धेरै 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 धन्यवाद। त्यसै गरी रुद्रबहादुर भट्टराई र उहाँका साथीहरू जो चाहिँ 20जना साथीहरू हुनुहुन्छ उहाँहरूले मिलेर पठाउनु भएको 35,000 रुपियाँ जो चाहिँ रुद्रबहादुर भट्टराई र उहाँका 20जना साथीहरूले मिलेर पठाएको रकम पनि आज बहिनीलाई हस्तान्तरण गरिँदैछ। उहाँहरूका 20जना साथीको नाम मैले स्क्रिनमा राख्नेछु, किनभने भिडियोमा धेरैको नाम हुने भएको कारणले गर्दाखेरि उहाँहरूको 20जना, 30जना, 50जना साथीहरू मिलेर भनेर ती 50जना, 20जना, 10जनालाई हेपेर उहाँहरूको नाम नभनेको चाहिँ होइन, भिडियो धेरै लामो हुन्छ भनेर उहाँहरूको नाम मैले स्क्रिनमा राखिदिएको छु। एकचोटि सबैले उहाँहरूको नाम पनि पढिदिनु होला, सबैले धन्यवाद दिनु होला, किनभने $1 सहयोग गर्ने पनि सहयोगी मन हो, $100 गर्ने पनि सहयोगी मन हो। जति सकिन्छ त्यति सहयोग गरिन्छ, सहयोग जहिले दिलबाट गरिन्छ। त्यस कारणले सहयोग ठुलो सानो हुँदैन, आफ्नो आत्माले गर्ने कुरा हो। त्यस कारणले सबै सहयोगी मनलाई म सलाम गर्छु। उहाँहरूले पठाएको रकमले नै आज नेपालमा पीडितहरूलाई धेरै राम्रो भएको छ। विशेष गरी विदेशमा बस्ने नेपालीहरूले यो एकता देखाउनु भएको छ नेपालमा परेका पीडाहरूलाई। त्यसै गरी म नाम पढ्दै जान्छु। वेद आचार्य र उहाँका साथीहरू हुनुहुन्छ, उहाँहरूले अमेरिकाबाटै हो, उहाँहरू पनि 33,335 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रेशबहादुर मुखिया हुनुहुन्छ, उहाँले पनि 5,025 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी खेम आले, लीला आले पोखराबाट उहाँहरूले 21,000 रुपियाँ पठाउनु भएको छ। खेम आले र लीला आले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी पर्मिला लिम्बू र अन्य उहाँहरूका साथीहरू जो चाहिँ धेरैजना साथी हुनुहुन्छ उहाँहरूले पनि 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी टिका राई पोखराबाट उहाँले पनि 5,055 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी तारा गुरुङ, सपना तामाङ, भीमबहादुर तामाङ, अनुसाद लामा, अनिस लामा, पेमा डोल्मा, त्यसै गरी सरिता, त्यसै गरी नामहरू कति त अलिकति पढ्न अप्ठ्यारो पनि भयो, सुशान्त तामाङ, त्यसै गरी अन्य 13जना साथीहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ 14,000 रुपियाँ पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी तुला देवी र उहाँका 55जना साथीहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ हङकङको CPCS LOS ग्रुपबाट चाहिँ उहाँहरूले पठाउनु भएको छ 88,000 रुपियाँ चाहिँ, जो चाहिँ तुला देवी र उहाँका 55जना साथीहरूको नाम मैले स्क्रिनमा राखेको छु। हङकङको CPCS LOS ग्रुपबाट पठाउनु भएको रकम मेघा घिमिरेलाई आज हस्तान्तरण हुँदैछ, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। त्यसै गरी अमिर केराङ राई हुनुहुन्छ होला, अमिर केराङले पनि 8,000 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी पूजा खड्का र उहाँहरूका त्यसै गरी सहयोगी मनहरूकै नाम म भन्छु एकछिन, अब अलिकति मात्रै छ, एकचोटि सबैले सुनिदिनु होला। त्यसै गरी पूजा खड्का र उहाँहरूका साथीहरूले 15,600 रुपियाँ अमेरिकाबाट पठाउनु भएको छ। उहाँहरूको साथीको नाम थोरै छ, म छट्ट पढ्छु। डिक घले, घन मुनगार, पूजा खड्का, निता पौडेल, शान्ति राई, बुद्धिमान मङ्गार, सन्तोष घले, रुद्र तिमसिना, त्यसै गरी शान्त तामाङ, जोन टेक बस्नेत, म्यारी, टेक मङ्गार हुनुहुँदछ, कोही स्वदेशी कोही विदेशी पनि हुनुहुँदछ। उहाँहरू मिलेर 15,600 रुपियाँ पठाउनु भएको छ बहिनीलाई। अनि त्यसै गरी छिरिङ युनिट शेर्पा इजरायलबाट 7,000 पठाउनु भएको छ, उहाँहरूको टिमले पठाउनु भएको छ। त्यसै गरी कृष्ण दाहाल र उहाँहरूका साथीहरूले 31,543 रुपियाँ पठाउनु भएको छ। चन्द्र रिजाल, नरमाया सापकोटा, कृष्णदेवी दाहाल, सुदर्शन मणि थापा, भक्ति बस्नेत, चन्द्र तिवारी र सङ्गीता पौडेल मिलेर उहाँहरूले 31,543 रुपियाँ पठाउनु भएको छ। यहाँहरूले पठाउनु भएको रकम टोटल कति छ भने 3,67,040 रुपियाँ छ, जुन रकम यहाँले आएको छ। सहयोगी मनहरूलाई धेरै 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 धन्यवाद। र यो रकम हस्तान्तरण भने आज तात्तातो खबरका युनिटकोबाट हुन्छ है, जसमा गणेश भट्टराई, गोविन्द भण्डारी, कमल प्रसाद नेउपाने यहाँहरूले पठाउने नाम उहाँहरूकै नाममा पठाउनु भएको रकम आज उहाँहरूकै हातबाट मेघा घिमिरे बहिनीलाई हस्तान्तरण हुन्छ। र सबैभन्दा धेरै धन्यवाद त स्वदेश अनि विदेशमा रहनुभएका नेपालीलाई दिनुपर्छ, जसले तात्तातो खबरको भिडियोलाई हेरेर मात्रै बस्नुहुन्न, सहयोग गर्नका लागि उहाँहरू आत्तिनुहुन्छ। यहाँहरू यति साथ सपोर्ट गरिदिनु भएको छ। भाग्य न्यौपानेले एक वर्षको अन्तरालमा पाएको माया साथ सपोर्ट साँच्चै मेरो लागि चाहिँ जीवनमा बिर्सिन योग्य छैन है, कहिले पनि भुल्ने छैन। यहाँहरूले यति मजाले साथ सपोर्ट गरिदिनु भएको छ। मैले जुनसुकै पीडितको भिडियो ल्याए पनि उहाँहरूलाई केही न केही भए पनि खुसी दिन पाएको छु। यो मेरो क्यामेराबाट आएका भिडियोहरू तपाईँको मोबाइलमा युट्युबमा पुगिसक्दाखेरि यति साथ सपोर्ट गरिदिनु भएको छ विदेशमा बस्नुहुने नेपालीले, स्वदेशमा बस्नुहुने नेपालीले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब म बोलाउँछु गोविन्द भण्डारी, गणेश भट्टराई र कमल प्रसाद नेउपानेकै हातबाट दिन्छु। म उहाँहरूलाई चिनाउन चाहन्छु है त। यहाँ अब म यहीँ बोलाउँछु, यतापट्टि आउँदा हुन्छ भाइहरू सबै है। यो क्यामेरालाई सट्ट क्यामेरा खिच्ने कोही पनि हुँदैन, त्यो भयो भने अलिकति पर राख्दाखेरि पनि हुन्छ। जस्तै गणेश भट्टराई भाइ छ छेउमा है, गणेश भट्टराई भाइ यतापट्टि छ। गोविन्द भण्डारीलाई पनि बोलाउनु पऱ्यो है। त्यस पछाडि कमल प्रसाद नेउपाने उहाँहरू बोलाउनु पऱ्यो। यहीँनिर आउँदा हुन्छ है, आफ्नै हो केटाहरू, जसरी पनि उभिएर बस्दा हुन्छ है। त्यही भएर कमल भाइ यहाँ आउँदा हुन्छ है।
त्यहाँ
तिनजना चाहिँ जो तात्तातो खबरमा हुनुहुन्थ्यो उहाँहरू तिनैजना, कमल प्रसाद नेउपाने भनेर यहाँहरूले पठाउनु भएको नाम हो कमल भाइ, गोविन्द भण्डारी यतापट्टि हुनुहुन्छ, गणेश भट्टराई त्यतापट्टि हुनुहुन्छ।
म चाहिँ यसो नमस्कार।
गणेश भाइले रकम बोकेछ, अब तिनैजनाले हस्तान्तरण गर्ने हो। तात्तातो खबरमा को को हुनुहुन्छ त भनेर धेरैले चाहिँ हुनुहुन्छ, टिम मध्येको एउटा टिम हो, अरू पनि हुनुहुन्छ, अर्को अर्को भिडियोमा चिनाउँदै जानुपर्छ। र पछिल्लो समय यहाँहरूले कमल प्रसाद नेउपाने, गोविन्द भण्डारी, गणेश भट्टराई यही नाममा पठाउनु भएको रकमको कारणले कृष्ण ओली, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना र मेघा घिमिरेमा चाहिँ मैले उहाँहरूलाई नै राखेर को को हुनुहुन्छ त तात्तातो खबरमा रकमलाई रिसिभ गर्ने। म त हेर्नुहोस् न ब्याङ्क जान भ्याउँदै भ्याउँदिनँ, बिहानदेखि बेलुकासम्म इन्टरभ्यू यताउता कामसाम अनेकौँ हुन्छ। त्यसकारण उहाँहरूले धेरै सपोर्ट भएकै कारणले गर्दाखेरि धेरै नेपाली जोडिनु भएको छ। आजको भिडियोमा उहाँहरूलाई पनि एकमुष्ट धन्यवाद चाहिँ कमेन्टमा आओस् है। सधैँ भाग्य न्यौपानेको लागि आउँथ्यो, आज भने चाहिँ सबैको लागि आओस्। यो रकम हस्तान्तरण गर्नुपर्छ है त।
ल एकदम चारजना ल
ल तिनजनाको हातबाट गर्नु छ। क्यामेरा यतापट्टि गरेर उता मम्मीले है त, मम्मी अलिकति आउनु, क्यामेरा देखेको छ कि छैन त्यहाँनिर देखेको छ, यसो गणेश भाइले हेर्नु पऱ्यो है।
होइन, अलि यता आउनु न, क्यामेरा अलि यता आउनु।
अलिकति यसो गरेर, ए मजाले देखेको रहेछ, म त राम्रै देखेको रहेछु। ल सम्पूर्ण सहयोगी मनहरू जो स्वदेश अनि विदेशबाट बस्नुभएकोले मेघा घिमिरेलाई पठाउनु भएको रकम आज हस्तान्तरण भएको छ। तात्तातो खबरको टिमको तर्फबाट मेघा घिमिरेले उक्त रकम 3 लाख कति छ गोविन्द सर?
3 लाख त्यहीँ लेखेको छ, 3 लाख।
ए 3,67,040 रुपियाँ चाहिँ यहाँहरू स्वदेश अनि विदेशमा रहनुभएका नेपालीले पठाउनु भएको रकम मेघा घिमिरेलाई हस्तान्तरण गरिएको छ। अझ धेरै रकम आउन बाँकी छ, यहाँहरूले अझ धेरै पठाइदिनुहुन्छ भन्ने आशावादी छौँ। किनभने बहिनीको लागि हात जोड्न धेरै रकम लाग्ने भएको कारणले सबै एकजुट बन्यो भने मात्रै यो सम्भव छ है। यो सबै नेपालीले एकजुट त भएकै छौँ हामी, अझ धेरै हुन चाहिँ जरुरी छ। सबै सपोर्ट गरिदिनु, माया गरिदिनु भन्न चाहन्छु। यो रकम म यता दिन्छु र मेघा बहिनीलाई थोरै सर्टकटमा कुरा गर्न लाउँछु। सहयोग गर्ने सहयोगी मनलाई के भन्ने हो अब, जुन चाहिँ धेरैले पठाउनु भएको छ है, के भन्नुहुन्छ?
सबै बाहिर विदेशमा अनि यहाँ नेपालमा बसेर मलाई सहयोग गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
कति एमाउन्ट छ यो पढ्नु त त्यहाँ?
3 लाख
67,040 हो, 40 हेर नेपाली पढ्न अप्ठ्यारो भयो हो।
3,67,040। हजुर।
ठिक छ, सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि यही अपडेट छ। अब मेघा घिमिरेको उपचारको लागि चाहिँ के छ अलिकति सोधौँ है त। नानी, उपचारको लागि चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
उपचार एउटा हात लाउनलाई पनि 60-70 लाख लाग्छ भन्नुभएको छ होइन। दुईवटा लाउनलाई अब 1 करोडभन्दा माथि नै लाग्छ।
लाग्छ भन्ने छ है।
हजुर।
ए
अनि अब त्यो गर्नलाई पनि अब इन्डिया जानुपर्छ होइन। इन्डिया जान नेपालमा हजुर छैन।
नेपालमा चाहिँ उपचार सम्भव छैन है,
अनि इन्डिया जानलाई पनि अहिले
रकम उठिसकेको छैन।
रकम उठिसकेको छैन। अब उहाँ जानलाई पनि आइसी लाग्छ होइन।
हजुर,
हजुर, अहिले चाहिँ भइसकेको छैन र हामी इन्डिया पनि गएका छैनौँ, जान्छौँ भन्दै थियौँ, अहिलेसम्म चाहिँ यहीँ छ।
कति कति रकम उठ्यो भने चाहिँ इन्डिया जाने हो त अब? अनि उपचार हुने रकम उठ्यो भने हात लगाउने जति
हजुर, हात लगाउने जति उठ्यो भने चाहिँ एकचोटि इन्डिया गएर कस्तो खालको हात लाग्छ होइन, कसरी लाग्छ के भनेर चाहिँ बुझ्नलाई चाहिँ इन्डिया जानुपर्छ।
इन्डिया जानुपर्छ है। हुन्छ नानी, ल छिटोभन्दा छिटो उपचार होस् त्यही भन्छु है त।
हजुर। हजुर, हजुरहरूलाई पनि धन्यवाद। तात्तातो खबर हेरिराख्नुभएका सम्पूर्ण दादा दिदीहरूलाई चाहिँ thank you so much भन्न
नानीले नै भनिदिनु पर्यो आजको यो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न अनि सब्सक्राइब गर्न लगाइदिनु पर्यो त सबै है त।
तात्तातो खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो तात्तातो खबर सब्सक्राइब गरिदिनु अनि भिडियो लाइक कमेन्ट पनि गर्नुपर्छ नि, गरिदिनु।
भिडियोलाई लाइक कमेन्ट चाहिँ नगर्ने त्यही भन्ने हो। हुन्छ, thank you so much है त।
हजुर हजुर, thank you.
हुन्छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।